आदरणीय दर्शकवृन्द, आज पनि मैले एउटा मोबाइल ल्याएर छु। त्यो मोबाइलको चाहिँ कसरी चाहिँ डिस्प्ले चेन्ज गर्ने भन्ने कुरा म देखाउन लागेको छु। डिस्प्ले चाहिँ यसको चाहिँ यसरी चाहिँ घस्सा घर्सा आएको छ। अब यो चाहिँ चल्दैन, डिस्प्ले नचल्ने भएको हुनाले म डिस्प्ले चेन्ज गर्न लागिरहेको छु। यसको लागि तपाईँहरूले हेरिदिनु हुन अनुरोध गर्दछु। र यसमा चाहिँ अब यो J2 हो, J2 को कसरी डिस्प्ले चेन्ज गर्ने भन्ने कुरा चाहिँ म लगाइरहेको छु। अब यहाँ डिस्प्ले चेन्ज गर्दछु। ल हेर्नुहोस्, ल पहिला बिर्को खोल्ने, त्यसपछि अब यसरी यो पुरै खोल्ने, खोलिसकेपछि अनि यसलाई यहाँबाट खोल्ने। यो हामीले टक्कसितले अब यसले यसरी खुल्छ। यो खोल्ने जस्तो अब यो छ, यो हामीले देखाउन लागिरहेको छौँ। यो यसको चाहिँ यो खोल्छौँ। यो खोलिसकेपछि हामीले एकदम सुरक्षित सामान राख्नुपर्छ। यदि हामीले त्यो डिस्प्ले चेन्ज गरेर सामान चाहिँ एकदम हराउने सम्भावना हुन्छ। त्यो नहराओस् भन्नलाई सामान चाहिँ एकदमै
र आलुका साथै अन्य विभिन्न कुराहरू चन्द्रमामा उमार्ने प्रयासहरू शङ्काको नजरले हेर्न थालिएको छ।
एकदमै ओइ नबजा,
चीनले।
अनि यसरी चाहिँ हामीले सुरक्षित राख्नुपर्छ। यो सुरक्षित राखेन भने किनभने बेला बेला सामानहरू चाहिँ हराउने हुन्छ। त्यसको लागि अब हामीले यो खोलिदिनुपर्छ। यो खोल्ने ग्रिप हो, यो ग्रिप खोल्छौँ। ग्रिप खोलिसकेपछि हामीले चाहिँ टक्क अब यसरी अब यो चाहिँ टच डिस्प्ले एट्याच हुन्छ। त्यही भएर हामीले चाहिँ यो जोगाइराख्नु पर्ने आवश्यक हुँदैन। किनभने यो चाहिँ यदि टच डिस्प्ले एट्याच नभएको चाहिँ जस्तो एउटा मात्र चाहिँ निकाल्नुपर्छ, जस्तो पुरानो मोडलको 75 62 72 62हरू चाहिँ
ओ भेन्डा नमस्कार।
75 62 72 62हरू चाहिँ 62 चाहिँ भएको भएदेखि हामीले चाहिँ होइन त्यो चाहिँ जोगाउनु पर्ने हुँदैन थियो।
ए बहिनीहरू दिदीहरू
त्यो भएको हुनाले यो चाहिँ जोगाउनु पर्ने हुन्छ।
के छ
त्यो भएको हुनाले चाहिँ त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जोगाएर, एकदम जोगाएर चाहिँ हामीले खोल्नु पर्ने हुन्छ।
दुईजना मात्रै लु।
त्यसको लागि चाहिँ म यसलाई चाहिँ
ए भिडियो बनाउँछ नि।
खोल्न लागिरहेको छु। हो, अब यो म खोल्न चाहिँ त्यसमा यो जोगाउनु पर्दैन, नजोगाउनु पर्ने भएको हुनाले,
यही घरमा हुनुभएको?
जोगाउनु नपर्ने भएको हुनाले चाहिँ
यो घरमा होइन, एकदम नयाँ घरमा पहिला घरपछि भेट्ने कुरा गर्नु गर्ने अनि बल्ल जाने के दुःख नमान्नु।
जोगाउनु पर्ने भएको हुनाले नजोगाउनु पर्दैन। यो होइन फुटेको छ, त्यो भएको हुनाले चाहिँ यो फुटेको छ।
कमर्सियलमा बसेर के गाडी अफिस गर्ने र मान्छे बस्तीमा त पानी आउँदैन,
फुटेको हुनाले चाहिँ हामीले यसलाई चाहिँ जोगाउनु पर्ने आवश्यक हुँदैन।
प्रतीक्षाको फल मिठो हुन्छ।
जोगाउनु पर्ने आवश्यक नभएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले यसरी निकालिदिन्छौँ। यो निक्ल्यो, हेर्नुहोस्।
किन युट्युबमा भिडियो बनाउँदै हुनुहुन्छ एकछिन।
यो निक्लिसकेपछि हामीले चाहिँ एकदमै यो किराहरू यो जतन साथ निकाल्नुपर्छ। यो के योहरू फुट्ने सम्भावना, यसलाई चाहिँ खोप्ने सम्भावना हुन्छ। यिनीहरूले खोप्यो भने चाहिँ एकदमै यिनीहरूको विष जस्तो लाग्छ र एकदम पैसा दुख्ने हुन्छ। त्यो भएको हुनाले हामीले अब यो निकाल्यौँ।
हेलो
निकालिसकेपछि ल हेर्नुहोस्, ल निक्ल्यो। निक्लिसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ अब सफा गर्नुपर्ने हुन्छ।
म त यहीँ छु कोटेश्वरमा, के को लागि होला?
यो एकदमै
ए मेरी आमै जबको लागि एक महिना भयो।
सफा
बेलुका फोन गर्नु त, बेलुका म त्यहाँ जबको लागि कस्तो एक्जाम चाहिएको छ एउटा अफिसमा होइन, यहाँ कोटेश्वर मण्डल अफिसमा चाहिएको छ के अरे सहकारी अफिसमा एउटा चाहिएको छ, एउटा मार्केटिङ चाहिएको छ।
सफा गर्नुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ। आइ त बन्द गर त, तँलाई फेरि मैले फेरि यो बन्द गर्नुपर्ने हुन्छ। एकदमै यो सफा गर्नुपर्छ, यो सफा गर्नुपर्छ, एकदमै सफा गर्ने होइन। सफा गरेर त्यसपछि हामीले चाहिँ यसरी चाहिँ अब यो डिस्प्ले भयो, यो यस्तो हुन्छ। यसलाई चाहिँ अब हामीले फिट गर्ने,
ल ल म चाँडै
अब फिट गरिसकेपछि हामीले यो ग्रिप हुन्छ। यो ग्रिप भइसकेपछि
तिमीले घर देखाएको छौ भर्खर। ल देखाएको खाँदै
कहाँ याद हुन्छ त्यो एबिसिडी एउटै याद छ, एक सेक्सन मात्रै याद हुँदैन।
कति टाइम लाग्छ
यो ग्रिप भइसकेपछि यो ग्रिप हुन्छ। ग्रिपलाई चाहिँ अब टक्क यसरी यहाँ यस्तो गर्ने। यो भइसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ अब
तपाईँको?
यस्तो हुन्छ। अब हामीले
बाँसबिराज सिरा
चेक गर्नु अन भयो, अन भयो, हेर्नुहोस् अन भइरहेको छ। अब यो अन भइसकेपछि अब हेरौँ, चेक गरौँ।
त्यो लामा हो तपाईँहरू?
गर्न लागिरहेको छु म।
हेलो
त्यसलाई अब चेक गर्दाखेरि चाहिँ अब यो हेर्नुहोस् ल, यो चेक गर्न लागि गरिरहेको छु मैले।
हजुर, नमस्ते हजुर।
यसको लागि चाहिँ अब यहाँ
ए विद्यार्थीहरू कतिवटा चाहियो, कहाँ बस्नु तपाईँले?
तेरो बहिनी ओपिडी उसो भए ओपिडी गर्नु चाहिएको
म मिलाइदिइहाल्छु नि।
यो
एसएलसीमा। ऊ त्यही भएर एसएलसीबाट एससीमा पुगेको हो।
हजुर
एसएलसीको ब्याच थियो, एससीमा पुगेको।
हजुर हजुर हजुर।
चाहिँ एकदमै लागिरहेको छैन। अब यसमा चाहिँ प्याटर्न रहेछ, अब यो प्याटर्न हटाउनु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ अब हामीले प्याटर्न हटाउने तरिका गर्न लागिरहेको छ। सो अब यसरी अफ गरिदिने, यसरी स्विच अफ गर्ने, यसलाई
ए तपाईँ अहिले कहाँ हुनुहुन्छ?
स्विच अफ भयो,
किन पाएन के भन्नु अन्त मिनरमा पुगेको होइन।
सेट स्विच अफ गर्ने। स्विच अफ भइसकेपछि अब यो
ए तपाईँ हाम्रो अफिसमा आउनुहोस्, हामी तपाईँलाई देखाइदिन्छौँ। कोटेश्वरमा छ, ललितपुरमा छ, कोटेश्वरमा छ, ललितपुरमा छ, जहाँ पनि छ हाम्रो अफिस।
स्विच अफ गरिसकेपछि हामीले चाहिँ तपाईँलाई चाहिँ यो माइनस प्लस थिच्ने,
हजुर हजुर, समाज कल्याण सेवा।
यस्तो देखायो पछि अब भएन। अब यसलाई चाहिँ हामीले फेरि यो ब्याट्री यो निकालेर हाल्नुपर्ने हुन्छ।
जति
पनि त्यसो अब यसलाई चाहिँ हामीले चाहिँ प्लस
युट्युबमा भिडियो बनाएर पैसा कमाउने, यता आएर बिस्कुट पैसा कमाउने, पैसा कहाँ
मन
चाहिँ हामीले चाहिँ योलाई अन गर्नुपर्ने हुन्छ।
अनि पछि उसले चोर्ने रहेछ सबैजनालाई। त्यस्तो दिन पनि आउँदो रहेछ।
अन भइरहेको छैन। यसलाई चाहिँ अब
अनि 11 12 चाहिँ आफै 11 12 मात्रै उसले त
इक्जाममा आधी घन्टा अगाडि निस्किदिएको सकेँ।
सुन त्यसरी भन्न नि हाई स्कुलको नाम मनमोहन मावि हो कि उच्च मावि
मनमोहन त्यहाँ मलाई पुरस्कार लिन आउनु भन्दै थियो नि।
बेला त
अहिले पनि भएन। यसको लागि चाहिँ अब फेरि पनि हामीले ट्राई गर्नुपर्छ। भएन भने चाहिँ यसलाई चाहिँ माइनस प्लस यहाँनिर थिचेर
यत्रो सिक्नु
पुरै त्यहाँ पुरै
यसरी चाहिँ हामीले चाहिँ
12मा त पुरै अझै कस्तो पिटीको अड्किने भन्नु न, त्यत्रो साडी लगाएको छैन, हुन्छ नि छम छम पारिदियो कि लाडी किसिम लाडी चप चप कस्तो पिटी।
मैले तपाईँको पठाउँछु नि है।
अन भएन। हामीले चाहिँ यसलाई चाहिँ अझै पनि अब ट्राई हुन त भयो, तर त्यो गरी भएन। अब हामीले फेरि पनि ट्राई गर्नुपर्छ। यसरी एकदमै
केटाहरूको
20-30 हजार 25,000।
बिग केयरका साथ गर्नुपर्छ। अब यो यसलाई थिच्ने, प्लस
मिल्न
बटन थिच्दाखेरि त्यसरी अन हुन्छ। अन भइरहेको छ। हेरौँ अब अनले अब यो मोडमा जान्छ जाँदैन भन्ने, जब यो मोडमा जान्छ भने चाहिँ गयो ल मोड। अब यस्तो हुन्छ है, यस्तो देखाउँछ। फ्याक्ट्री रिसेटमा जाने,
दाइ के गर, हामी न त लोकन थली गरेर आउँ ल।
फ्याक्ट्री रिसेट मोडमा जाने, त्यसपछि ए डाउन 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 गरेर जाने, डिलिट अफ the data भन्छ। अब यसलाई चाहिँ डिलिट डाटा भन्छ। अब यसरी
साँच्चै भन्नु
चाहिँ खुल्छ,
होइन, लोकन थलीको एकजना त्यो दाइ टीको दाइहरू देखेको छ कि तपाईँ टीको होइन बालकोटको, तपाईँ बालकोटको
बिस्तारै खुल्छ। अब यसरी खुलिसकेपछि तपाईँको हामीहरूले चाहिँ चार्ज कम छ यसमा, त्यही भएर म चार्ज गरिदिनु लागेको छु सेटलाई।
आज जसरी पनि गर्नुपर्छ आज त
अन गर्नुपर्छ यसरी, यसरी अन भइरहेको छ। अब हेर्नु, यो चाहिँ अब सेट छ। अब सेट आयो, सेट भइसकेपछि अब यसमा चाहिँ टच डिस्प्ले चेन्ज गर्नु पऱ्यो। लक लागेको छ भने के गर्ने भन्ने कुरा उपाय अब हामीले चाहिँ जान्नुपर्छ। त अब लक लागेको छ, त्यसो भएन पहिला चाहिँ हामीले चाहिँ अब यो लक छुट्याएर चाहिँ हामीले टच डिस्प्ले चेन्ज गर्नुपर्छ। यदि लक छुट्याएन भने चाहिँ टच डिस्प्ले चेन्ज गर्यो भने त्यो हामीलाई फाइदा छैन, किनभने पछि त्यो लक नछुट्न पनि सक्छ, लक नछुट्न पनि सक्छ। त्यस्तो लक छुटेन भने चाहिँ के हुन्छ तपाईँहरूलाई, हामीहरूलाई चाहिँ पछि फस्न सक्छ पैसाहरू, हामीले चाहिँ नचढ्छ। अब यो चाहिँ अब यसरी खोलिसकेपछि एकदम टाइम लाग्छ, पर्खिनुहोस्, टाइम एकदम वेटिङ टाइम लाग्छ। टच डिस्प्ले फेर्ने प्लस यसलाई चाहिँ हामीले चाहिँ लक तोड्ने, दुईवटा काम हामीले एकैचोटि यही सेटमा हामीले सिक्न लागिरहेछौँ। अब हामीले लक पनि तोड्छौँ, एकचोटि हामीले टच डिस्प्ले पनि फेर गर्छौँ। अब त्यसमा अब बाहिरको लकको पास लक कोड जाउँ, अब भित्र हेरौँ। अब यसको कुनै कुनै चाहिँ जिमेल आइडीमा जिमेल आइडी हुन्छ। यदि जिमेल आइडी भयो भने त्यसलाई फेरि हामीले मोडमा लगाएर चाहिँ हामीले जिमेल आइडी तोड्नुपर्ने हुन्छ। यसमा चाहिँ अब अहिले हेरौँ, अब पहिले थाहा हुँदैन जिमेल आइडी छ कि छैन, किनभने यो चाहिँ नचल्ने फुटेको सेट थियो, नचल्ने आधी एक पाखा नचल्ने सेट भएको हुनाले चाहिँ हामीलाई त पहिला थाहा भएन। नभएको हुनाले चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ होइन पुरै चाहिँ अब निक्लियो होइन। निक्लिसकेपछि अब हामीले यसलाई नेक्स्ट नेक्स्ट गर्ने, यसमा जाने। अब तपाईँहरूलाई देख्न सकिन्छ। अब नेक्स्ट गर्ने, यहाँ नेक्स्टको बटन आउँछ। अब यसमा नेक्स्टको बटन आउन भन्दा नै आएन। यसमा चाहिँ एफआरबी लक छ। हामीले एफआरबी लक कसरी तोड्ने भन्ने कुरा चाहिँ अब हामीले तपाईँहरूलाई यसै म जानकारी गराउँछु। अब एफआरबी लकको लागि चाहिँ हामीले सर्वप्रथम चाहिँ हामीले यस्तो ऊ आउँछ, आइसकेपछि हामीले वाइफाईको पासपोर्ट हाल्नुपर्ने हुन्छ। अब वाइफाईको पासपोर्ट हाल्नु, वाइफाईको पासपोर्ट हाल्ने हामीले वाइफाईको पासपोर्ट पनि हाल्यौँ। अब वाइफाई कनेक्टेड भयो। वाइफाई कनेक्टेड गरिसकेपछि अब नेक्स्ट गर्ने। यसमा तिनवटा काम एकचोटि हुन लाग्छ। अब टच डिस्प्ले चेन्ज, बाहिरको प्याटर्न लक, त्यसपछि यहाँ एफआरबी लक। अब तिनवटा लक चाहिँ हामीले चाहिँ एकैसाथ गर्न लागिरहेको छौँ। अब यसको लागि चाहिँ केही समय लाग्छ, त्यो लागे पनि चाहिँ त्यसको लागि चाहिँ अब तपाईँहरूले चाहिँ अलिक धैर्य लगाएर हेर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ अब हेर्नुहोस् ल, खुल्दैछ है, एकदम खुल्दैछ यो। खुलिसकेपछि अब हेरौँ तपाईँहरूलाई कसरी फेर्ने भन्ने कुरा चाहिँ म यहाँ देखाउन लागिरहेको छु। अब यो चेकिङ अफ the date भन्छ। अब यसलाई चाहिँ अब एकछिन समय लाग्छ, यसो अनिवार्य समय लाग्छ भने लाग्नु नि पर्छ। यसमा चाहिँ के छ भन्दा भित्रको चाहिँ अब यसमा भएको डाटाहरू, कोडहरू, गिदोहरू, हरेक कुराहरू चाहिँ यसमा चाहिँ जान्छ। गइसकेपछि यसरी गयो भने चाहिँ गइसकेपछि अनि यसको लागि चाहिँ लिन्छ the checking connection scan the checking of the updating भन्छ। डाटा पनि अपडेट हुन्छ। त्यो भएको हुनाले चाहिँ एकैचोटि सबै काम हुन लागिरहेको छ। तपाईँको यो एउटा J2मा मोबाइलबाट तपाईँहरूले तिन थोक काम चलाउँछ। एकको टच डिस्प्ले चेन्ज गर्ने, दोस्रा बाहिरको लक हटाउने, तेस्रो अब एफआरबी लक। अब एफआरबी लक हटाउनलाई अब यस्तो आयो, यस्तो भइसकेपछि अब टेस्ट गर्दा आउँदैन। नआइसकेपछि हामीले अब यहाँ चाहिँ के भन्ने, यहाँ पहिलो कुरा एउटा आइटम यो टाइप गर्ने, टाइप गर्दाखेरि हेरौँ, टाइप गरेर यहाँ आएन। जस्तो अब टाइप गर्दाखेरि हामीले चाहिँ यहाँ टाइप गरिसकेपछि यहाँ चाहिँ यस्तो गरेर थिच्दाखेरि ऊ आउँथ्यो, आएन। नआइसकेपछि हामीले यसलाई ब्याक जाउँ, ब्याक आइसकेपछि यसलाई गइसके अब यस्तो गर्नु यो पनि अब यो ह्याङ पनि भएन, यो ह्याङ गराउन त्यो पनि नभएपछि अब एकपल्ट यस्तो गरी भनेर हेरौँ, ट्राई गरौँ। यस्तो ट्राई पनि भएन यो होइन। अब यसलाई यो पनि भएन। नभइसकेपछि अब यसलाई चाहिँ हामीले चाहिँ कम्प्युटरमा हाल्नुपर्ने हुन्छ। हामीले कम्प्युटरमा चाहिँ राखेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसको लक तोड्नुपर्ने हुन्छ। हामीले कम्प्युटरमा हालेर अब यसरी नगएको लकलाई चाहिँ हामीले कम्प्युटरमा हालेर चाहिँ लक तोड्नुपर्ने हुन्छ। त्यसको लागि हामीले कम्प्युटरमा बक्स चाहिन्छ। यो चाहिँ मैले हातैले गर्न लागेको त हातमा चाहिँ हातैले चाहिँ नभएको छ यो, किन हातले नभएको हुनाले चाहिँ हातले हुँदैन यो, किनभने यसमा सफ्टवेयर अपडेट पनि आइरहेको छैन। त्यो सफ्टवेयर अपडेट मागेको हुनाले चाहिँ हातले नभएको होइन, नत्र भने हातले हुन्थ्यो। र बाँकी भाग चाहिँ बाँकी यसको आधी भाग चाहिँ अब फेरि नेक्स्ट टाइम देखाउनेछु भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।